चुनावमा उम्मेदवार बन्न नसके भने पार्टी प्रतिनिधिको भूमिका उहाँहरूले नै गर्नुपर्नेछ, डमी उम्मेदवार उहाँहरूले नै हुनुपर्नेछ। तर 165वटा निर्वाचन क्षेत्रमा हामीले तयारी गर्नै पर्छ। 330वटा प्रदेश सभाका सदस्यहरूको निम्ति अहिलेदेखि नै हामीले जिम्मेवारी, ठोस जिम्मेवारी दिनै पर्छ र ती सबै ठाउँहरूमा हामीले जिम्मेवारी दिने क्रममा पालिका पालिकामा पनि, वडा वडामा पनि कार्यकर्ता खटाउनु पर्छ। बुथ बुथको निम्ति पनि जिम्मेवारी दिनुपर्ने आवश्यकता पर्छ। टोल टोलमा पनि कमिटी बनाउनु पर्छ। भोलि समानुपातिक मतको निम्ति पनि आवश्यक छ। प्रतिनिधि सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई, प्रदेश सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई। पहिले एमाले प्रत्यक्ष रूपमा जितेको थियो 80 सिट, तर समानुपातिकबाट जितेको थियो 41 सिट। आधी सिट जितेको हुनाले समानुपातिकको मत सङ्ख्या बढाउन सक्यौँ भने हाम्रो सिट सङ्ख्या पनि बढ्नेछ। यसपटकको स्थानीय तहको निर्वाचनको हामीले समीक्षा गरेका छौँ। कमरेडहरूको माझमा त्यो प्रतिवेदन पुगिसकेको छ। आफ्नो आफ्नो ठाउँको आँकडाको बारेमा पनि तपाईँहरूले हेर्नुहुनेछ, भेरिफाई गर्नुहुनेछ र त्यसबाट के थाहा पाउनुहुन्छ भने हामीले यसपटक झन्डै 28% मात्रै ठाउँमा उम्मेदवार खडा गरेका छौँ। यो 28% उम्मेदवारबाट झन्डै 9 लाख मत हामीले प्राप्त गरेका थियौँ। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गऱ्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियो। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौँ। 20 लाखको सेरोफेरोमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिनिधि सभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ। प्रत्यक्ष रूपमा लडेर जितेका ठाउँमा अतिरिक्त हामीले सिट हासिल गर्न सक्दछौँ। त्यस हुनाले कमरेडहरू, आजको यो बैठकमा, यो केन्द्रीय परिषदको प्रथम बैठकमा यिनै कुराहरूको सेरोफेरोमा रहेर यो राजनीतिक र साङ्गठनिक प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। म यसको पाठ गर्न गइरहेको छैन। केन्द्रीय कमिटीको बैठकमा यसको हामीले वाचन गरेर सुनाएका थियौँ। तपाईँहरूको हात हातमा पुगिसकेको छ। अब समूहहरू बन्नेछन्। समूहमा हामी एउटा एउटा च्याप्टर तपाईँहरू अध्ययन गर्दै पढ्दै अनि त्यसपछि अगाडि बढ्दै जानुहुनेछ र यसरी यी सिँगै प्रतिवेदनको बारेमा, यसका विभिन्न विषयवस्तुको बारेमा आफूलाई लागेका कुराहरू त्यो तपाईँहरू आफ्नो समूहमा राख्नुहुनेछ।